हामी सामान्य रूपमा एउटा मनुष्यको दृष्टिले विचार गर्दा हामी बीचमा भएका अनन्त भेदहरूलाई बिर्सिएर नेपाली भारतका पुरुष स्त्री ब्राह्मण क्षत्रिय वैश्य आदि समस्त भेद बिर्सिएर एउटा केवल सामान्य मनुष्यको रूपले विचार गर्दाखेरि मनमा के लाग्छ भन्दा सबैलाई के गरौँ, के गर्दाखेरि भलो हुने हो। अहिलेसम्म पूर्ण भलो भएको जस्तो लाग्दैन कसैलाई पनि। आफू भएको ठाउँमा छोरोको यहाँ बिहे भएछ, अर्को ठाउँमा बिहे गर्दैन पाए राम्रो हुन्थ्यो होला। छोरीको त्यहाँ बिहे भएछ, आफ्नै यहाँ बिहे भएछ, बरु अर्को ठाउँमा बिहे भएको भए राम्रो हुन्थ्यो होला। यो पढियो, यो पढेको भए चाहिँ ठिक हुन्थ्यो होला। यहाँ जागिर खान आइयो, अन्त जागिर खान गइएको भए राम्रो हुन्थ्यो होला। आफू रहेको स्थानमा भन्दा योभन्दा अझ उत्कृष्ट ठाउँलाई प्राप्त गर्न पाएको भए अझ खुसी भइन्थ्यो होला भन्ने सबैको मनमा हुन्छ। हुन्छ कि हुँदैन? नढाँटिकन आफ्नो आफ्नो मनलाई छोएर हेर्नु, सबैको मनमा त्यो हुन्छ। अहिले म जुन स्थितिमा छु त्यो स्थितिमा पूर्ण छु, मलाई आनन्द छ भन्ने कसैलाई हुँदैन। त्यहाँ जान पाइदिएको भए अझ राम्रो हुन्थ्यो होला, यो गर्न पाइदिएको भए अझ राम्रो हुन्छ होला भनेर हाम्रो मनले केलाई खोज्छ भन्दा अझ बढ्ता सुखलाई, अझ बढ्ता सुविधालाई, अझ अधिक शान्तिलाई, अझ अधिक उत्कर्षलाई हामी सबैको मनले खोजेको हुन्छ कि हुँदैन? अब के गर्दा चाहिँ भलो होस् त? अहिलेसम्म भएको के रहेछ? कुभलो रहेछ हाम्रो मनका लागि। हाम्रो मनका लागि अहिलेसम्म भएको के रहेछ त? भलो पुरा भरि भइसकेको होइन रहेछ। अनि पुरा भलो हुनको लागि केही बाँकी छ। पुरा भलो हुनको लागि केही गर्न बाँकी छ। र अब के गर्नु? मन्दिरमा आएर सोध्ने पनि सबैले प्राय त्यही नै हो, के गर्नु स्वामीजी, घरमा यस्तै हो, अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने कि, भगवानको कृपाले जे छ चलि नै आइरहेको छ, हजुरले यसो भगवान्सँग निवेदन गरिदिनुहोस् सबै ठिक होस् भनेर। कसैको घरमा कोही बिरामी छन्, कसैको घरमा आफै बिरामी छन्, कसैको छोरोले भनेको टेर्दैन, कसैले बुहारी अनुकल्याइनन्, कसैको के, कसैको के, कसैको के, कसैको पैसा पुगेको छैन, कसैको के गर्दा पनि शान्ति हुँदैन, कसैको छोरी ठिक छैनन्, कसैले बुहारी भने टेर। त्यही त हो नि सारा संसारमा के गर्दा चाहिँ भलो हुन्छ भन्ने सबैको मनमा छ कि छैन? भएदेखि यो विषयमा अगाडि कुरा बढाउँ, होइन? हाम्रो त पूर्ण छ भने किन भनिरहनु र? छ कि छैन सबैको मनमा केही न केही हो? छ भनेदेखि हजुरहरूले हामीलाई सोध्नुहुन्छ नि के गर्ने हो, सुदर्शन अनुष्ठान लाउने हो कि स्वामीजी, मन्दिरमा अरू केही गर्ने हो कि, शान्ति स्वस्ति गर्ने हो कि, छोरीलाई कसैले फुक्दिए कि छोरोलाई कसैले फुक्दिया हो कि, त्यो फुको हटाउने हो कि, के चाहिँ गर्ने हो भनेर एउटा सामान्य उदाहरण सबैको मनमा एउटा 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 उल्झन सबैको मनमा भएकै हुन्छ, अनिवार्य भएको हुन्छ। त्यो छैन भनेर कसैले भन्नु पर्दैन, हो कि होइन? सबैको मनमा छ कि छैन? छ। अझ यो चाहिँ अलिकति यस्तो भइदिए हुन्थ्यो। अब त्यसको लागि के गर्ने भन्ने प्रश्न हो। त्यसको लागि उपाय छ कि छैन? उपाय छ, उपाय छ। हाम्रो मनको जुन अवस्था छ त्यो अवस्थाभन्दा माथि पुगेर आनन्द परमानन्द आहा भन्ने उपाय छ अरे। त्यो उपाय के हो त भनेर सुन्ने हो त त्यो उपाय। त्यो उपायलाई श्रवण गर्नुहोस्। अब जसले श्रवण गर्न चाहनुहुन्छ श्रवण गर्नुहोस्, श्रवण गर्न नचाहनेहरू निदाउनुहोस्, हल्ला चाहिँ नगरिदिनुहोस्। के हो भन्दा मान्छेले वास्तवमा अरूले भनेको कसैले भनेको टेर्दैन, यो कुरा ध्यान दिनुहोस्। अरूले भने मान्दैनन् मान्छेले। भगवान जन्मी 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 आउनुभयो, भगवान सर्वेश्वर सर्वान्तरात्मा सबैको हृदयमा बस्ने, कणकणमा बस्ने भगवान जन्मेर आउनुभयो। बहूनि मे व्यतीतानि जन्मानि, अनेक जन्म लिएर आएँ, जन्म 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 लिएर आएँ, यी मान्छेहरूलाई सम्झाएँ मै परमेश्वर हुँ भनेर। त्यो पनि मान्छेहरूले के भन्छन् अरे, के भन्छन् अरे भगवान्लाई? अवजानन्ति माम मूढाः मानुषीं तनुमाश्रितम। मलाई मनुष्य भनेर मैले भनेको टेर्दैनन्, मलाई अवज्ञा गरिदिन्छन्, मेरो अपमान गरिदिन्छन्, मैले भनेको टेर्दैनन्। त्यो भगवान्ले भनेको नटेर्ने रहेछन् मान्छेले भनेपछि हामीले भनेको टेर्ने को? हामीले भनेको कसैले टेर्दिउन् भनेर यो बोलेको होइन, भगवान्ले भनेकै कसैले मान्दैनन्। कृष्णले भन्नुभएको भगवान्ले अर्जुनलाई, मैले भनेको कसैले मान्दैनन् अर्जुन, तँ चाहिँ मान भनेर भगवान्ले अर्जुनलाई भन्दै हुनुहुन्छ। भनेपछि उपदेश दिँदा भगवान्ले भनेको पनि मान्ने दुनियाँमा हुँदैन रहेछन्। आमाले जगज्जननी पराम्बा भगवतीले भन्दा पनि मान्ने हुँदैन रहेछन्। रावणलाई सीताजीले सम्झाउनु भएन र, जा रावण रामको शरणमा जा, मलाई फर्काइदे, रामलाई तेरो मित्र बना भनेर जानकीजीले कति उपदेश गर्नुभयो कि भएन? रावणले मान्यो? मान्यो? मानेन। भनेपछि भगवानले भनेकै उपदेशलाई नमान्ने यो लोकमा श्री महालक्ष्मीले भनेको, आमाले भनेको उपदेशलाई नै नमान्ने यस लोकमा हामी आएर हामीले बोलौँला र हामीले भनेको कसैले मान्लान् भनेर भन्ठान्नु हामी जस्ता मनुष्यको के हो? मूर्खता मात्रै हो, कसैले मान्दैनन्। अहिले भन्न चाहिँ के गइरहेको हो? आनन्द शान्ति। अहिले भएको भन्दा भलो कसरी होस् भनेर भन्न लागेको हो, भलोको बाटो भन्न लागेको हो, तर सबैले मान्लान् भन्नु छैनन्। सबैलाई भलो चाहिएको छैन। के चाहिएको छ? के चाहिएको छ त? मेरो मनले जे खान्छ त्यो भन्दैदेखि मान्छु, मेरो मनले जे खाँदैन त्यो भनेदेखि मान्दिनँ। सबैको मनमा त्यही हो, भलो हित चाहिएको छैन, कसैलाई हितको श्रवण गर्नु परेकै छैन। एउटा मनमा गाँठो बाँधेर बसेका छौँ हामीले, यही चाहिँ हो भनेर। त्यो घेराभित्र कसैले बोलिदियो भनेदेखि सही हो, त्यो घेरोभन्दा बाहिर गएर कसैले बोलिदियो भनेदेखि गलत हो। भगवान्ले बोले पनि मान्दैनौँ हामी त भनेर भगवान्ले भन्नुहुन्छ नि, मैले भने मानेनन् भने। अब ध्यान दिनुहोस्, त्यो घेरो चाहिँ के हो त? अन्त घेरोभित्र रहेर बोलिदिनु पर्यो। अब हामीले बोल्दाखेरि कसरी बोलिदिनु पर्यो? हजुरहरूको हृदयको घेरो जत्रो छ त्यहाँभित्र छिरेर हामीले बोलिदिएदेखि हामी गुरु भयौँ। त्योभन्दा बाहिर गएर हामी बोलिदियौँ भने हामी गोरु भयौँ। अनि हो तुरन्तै हटाइहाल्छन्, झार्न धेरै बेर लाग्दैन मान्छेलाई। हजुरहरूको हृदयको घेरो के हो त त्यो म भनौँ, त्यो के चाहिँ मान्छेले गर्छन् त भन्दाखेरि आफ्नो आफ्नो एउटा इष्ट हुन्छ कि, इष्ट भनेको आफ्नो आफ्नो एउटा चाहना हुन्छ। त्यो चाहनालाई लिएर कुरा गरिदियौँ भनेदेखि सबै मनपर्छ। जस्तै अब चाहना पनि हामीले बनाएका छौँ, सबैलाई के चाहना छ र चाहनाको कुरोलाई जसले बच्चाहरूलाई भन्छौँ नि हामी पढ भनेर भन्छौँ, पढ भन्नेलाई बच्चाहरूले दुश्मन भनेर भन्ठान्दैन, भनेको नमाने तापनि के भन्ठान्दैनन्, यो मेरो दुश्मन हो भनेर बच्चाले भन्ठान्दैन। 10-11 पढ्ने बच्चोले घरमा बाबामाले पढ्न बाबु पढ भन्यो भने यसले मलाई खाल्टा हाल्न लायो भनेर भन्ठान्दैनन् त्यो बच्चाले, भलो नपढोस् त्यसले, तर मेरो हितको उपदेश गरेको भन्ने त्यो बच्चालाई थाहा छ। थाहा छ कि थाहा छैन? पानी परिरहेछ, असारको महिना लाग्यो, लौ न खेतमा जाउँ न केटो भनेर बाउले आफ्नो जवान छोरोलाई भने भनेदेखि, आफ्नी बुहारीलाई भने भनेदेखि यो बुढोले कुभलो गरेको हामीलाई भन्ठान्दैनन्, भन्ठान्छन् र जान मन नगरे पनि मनले भन्ठान्छ र कुभोले गरे भनेर भन्ठान्दैनन्। हो खेतमा जानुपर्छ, खेतमा गए नि अनि असोजमा बाली भित्र्याउन पाइन्छ भन्ने मनमा आउँछ। भनेपछि के चाहिँ हामीलाई सही लाग्छ? जेले हाम्रो भोगलाई सिद्ध गर्छ। त्यो केटोको पढाइले केटाको भोग ठुलो भइसकेपछि जागिर खाएपछि कमाइ छ नि, त्यसको लागि साधन के हो? पढाइ। असोजमा बाली भित्र्याउनु छ नि, त्यसको लागि साधन के हो? असारको परिश्रम हो कि होइन? भनेपछि परिश्रममै लगाउँदाखेरि पनि मान्छेले के भन्ठान्छ? गलत गर्यो भनेर भन्ठान्दैन रे। कहिले? जहिले उसलाई यो ज्ञान हुन्छ कि यसले मलाई चाहिने कुरोको लागि प्रवृत्त गराउँदैछ मलाई जे चाहिने हो त्यो चाहिने कार्यमा नै यसले मेरो स्वार्थको लागि यसले मलाई काम गर्न धकेल्दैछ भन्ने ज्ञान हुनु पर्यो। उसको स्वार्थको लागि मैले बोलिदिएको हुनु पर्यो। बुझ्नुभयो कुरो? जसको लागि बोल्दैछु उसलाई के लाग्नु पर्यो? मेरो स्वार्थ सिद्ध गराउन खोज्दैछ यसले भनेर लाग्नु पर्यो। बुझ्या हो? अब त्यसमा पनि के हुन्छ, साझा स्वार्थ रहेछ भनेदेखि, दुवैजनाको साझा स्वार्थ हो भनेदेखि कुरो टक्राउँछ, फेरि मान्दैन मनले, दुश्मनी भइहाल्छ। जस्तै अब यहाँ त हुँदैन होला, अब सहरमा अनुभव गरेको कुरो अनुसार भनेको दाजुभाइ छन्, बाबाआमालाई कसले हेर्ने, तँ हेर्दे तँ हेर्दे भन्छन्। दुइटैको साझा स्वार्थ हुन्छ नि त्यहाँ। साझा स्वार्थ भन्ने बित्तिकै कुरो टक्राइगयो, तँ हेर तँ हेर, बाबाआमालाई तँ हेर। अथवा दुइटै ज्ञानी रहेछन् भने म हेर्छु नि, मेरो बाबाआमालाई तैँले किन हेर्नु पर्यो, म हेर्छु नि भन्छ भाइले, दाजुले म हेर्छु नि भनेर भन्छ। साझा स्वार्थ हुने बित्तिकै फेरि त्यहाँ कुरो टक्राउँछ। धन्दा गर्ने काममा जेठानी देउरानी छन्, यसले धन्दा गर्दै नि हुन्थ्यो नि, उसले धन्दा गर्दै नि हुन्थ्यो नि, धन्दा हुनुपर्छ भन्ने स्वार्थ दुइटैको, तर के भयो, एउटै स्वार्थ भएको हुनाले कुरो टक्रायो। भनेपछि हामीले उपदेश गर्दाखेरि कस्तो चाहिँ उपदेश गर्नुपर्ने रहेछ भन्दाखेरि व्यक्तिगत स्वार्थको उपदेश गर्नुपर्ने रहेछ, साझा स्वार्थको उपदेश गरेर हुँदैन। यसले गर्दै भइहाल्छ नि, उसले गर्दै भइहाल्छ नि। साझा जस्तै देश विकासको काम, सहर गाउँ सफा राख्ने काम छिमेकीले गरे भइगयो नि, मैले गर्नुपर्छ रे, मेरो मात्र गाउँ हो र घर सफा कोठा सफा गर्नुपर्ने काम मेरो मात्र कोठा हो र, उसको पनि त हो नि, उसले पनि गर्दै भइहाल्छ नि भन्ने हुन्छ नि। हो, त्यो साझा काममा मान्छे यति निच हुन्छ, मान्दैन, यसले गर्दै भइहाल्यो नि, म फल मात्रै भोगौँ, काम सबै अर्काले गरोस्। मान्छेले गर्ने काम चाहिँ के हो भन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई बुझ्यो भने मात्र ऊ लाग्छ। व्यक्तिगत स्वार्थ भनेको के हो त? भात खाइदिने, आमाले खाइदिए भइगयो नि, मेरो पेट भरिन्छ भन्ने हुन्छ र कसैलाई? मैले नखाई मेरो पेट भरिँदैन, हो कि होइन? आमाले भाँडा माझ्दै भइगयो नि, मेरो थाल सफा हुन्छ कि हुँदैन? आमाले भाँडा माझ्दै भरमा मेरो थाल सफा हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यो के भयो? साझा काम भयो। मैले माझ्दा नि हो नि, आमाले माझ्दा नि हो नि, तर मेरो जुन व्यक्तिगत स्वार्थ हो नि, मेरो पेट भरिने, मेरो पेट भर्नको लागि त कसले खानु पर्यो? आमाले खाइदिएर भयो र? आमाले खाइदिएर भयो? आमाले खाएर भएन, मैले खानु पर्यो। अब तपाईँहरूलाई पनि यस्तै एउटा व्यक्तिगत स्वार्थ हामीले त बताउने हो, तपाईँहरूले स्वार्थ मान्नुहोस् नमान्नुहोस्, अत्यन्त व्यक्तिगत स्वार्थ के हो त भन्दा आफ्नो उद्धार। के हो? आफ्नो उद्धार। त आफ्नो उद्धार पतिले गरिदिएर हुँदैन, पत्नीले गरिदिएर पनि हुँदैन, मातापिताले गरिदिएर पनि हुँदैन, छोराछोरीले गरिदिएर पनि हुँदैन। त्यो उद्धार कसले गर्नुपर्छ? आफ्नो उद्धरेत आत्मना आत्मानम, आफैले आफ्नो उद्धार गर भनेर भगवानले भन्नुभएको छ गीतामा। आफैले आफ्नो उद्धार गर्नु अरे, अर्काले गरिदिएर हुँदैन। यो प्रसाद लिए जस्तो हो, ध्यानले सुन्नुहोस्, अर्काले उद्धार गरेर हुँदैन, आफैले उद्धार गर्नुपर्छ। अब उद्धार भनेको चाहिँ के हो त? उद्धार भनेको चाहिँ के हो भन्दा हामी त आनन्दमा बसेको छौँ, हामीले किन आफ्नो उद्धार गर्नु पर्यो र? हामी त आफ्नो खेत छँदैछ, आफ्ना छोराछोरी छँदैछन्, छोरोको बिहे भइहाल्छ, बुहारी आइहाल्छ, नाति नातिना भइहाल्छन्, उनीहरू खेतमा काम गर्न थालिहाल्छन्, अफिस जाने अफिस जान्छन्, कमाउने कमाइहाल्छन्, हाम्रो उद्धारै भएको छ नि। मन्दिर कुदि नै रहेका छौँ, मन लागेको बेलामा मन लागेको बेलामा सिनेमा हेर्न गइहालेका छौँ, मन लागेको बेलामा घुम्न पनि गएकै छौँ, मन लागेको बेलामा जिउ पनि सुन्दर पारेकै छौँ, मन लागेको बेलामा बिहेमा व्रतबन्धमा पनि हिँडेकै छौँ, मन लागेको बेलामा नाचेकै छौँ, खाएकै छौँ, गाएकै छौँ, आनन्दै छ नि। हामीले आफ्नो उद्धार गर्ने भनेको के हो? यही त हो नि उद्धार गर्ने भनेको। योभन्दा के उद्धार गर्नु? जीवन आनन्द छ त हाम्रो, कमाएको खाएको छौँ त भन्ने लाग्छ कि लाग्दैन? हामीलाई लाग्छ, धेरैलाई लाग्छ, धेरैलाई लाग्ने यही हो। भगवान्को भजन गर भन्दा भजन तिमीहरू गर, दुःख पाएकाहरूले भजन गर्ने, हामीले किन भजन गर्ने भन्ने सबैको मनमा लाग्छ, तर स्पष्ट रूपमा मनले बोल्दैन त्यो। अब ध्यान दिनुहोस्, सुख के हो दुःख के हो भनेर बुझ्न अत्यन्तै संसारको स्वभावलाई जान्न अनिवार्य छ। संसारको स्वभावलाई नजानिकन कोही वैष्णव पनि बन्दैनन्, कोही भगवानको भक्त पनि बन्दैनन्, कोही आस्तिक पनि बन्न सक्दैनन्, कोही ब्राह्मण पनि हुँदैनन्, कोही क्षत्रिय पनि बन्दैनन्। एक नम्बरमा के चाहिन्छ? संसारको स्वभाव के हो त्यो जान्नुपर्छ। त्यो जान्नकै लागि यो पुरुषोत्तम महिना हो, ध्यान दिनुहोस्। केलाई जान्नको लागि एक नम्बरमा? यस्मात् क्षरमतीतो हम, क्षरलाई जान्नको लागि, अनि मात्रै हो पुरुषोत्तमलाई जान्ने। पहिला कसलाई जान्नु पर्यो? क्षरवस्तु के हो भनेर जान्नु पर्यो, हाम्रो स्वभाव के हो भनेर जान्नु पर्यो। एउटा इमान्दारीपूर्वक विचार गर्नुहोला, हामीलाई स्टेबल निरन्तरता मनपर्छ कि हामीलाई अस्थिरता मनपर्छ? पहिला सुरु यो कुरा विचार गर्नुहोस्, हामीलाई के मनपर्छ? निरन्तरता मनपर्छ कि अस्थिरता मनपर्छ भन्नुहोस् त? निरन्तरता मनपर्छ भनेर भन्नुभयो नि, निरन्तरता मनपर्छ भनेर भन्नुभयो नि, तर हाम्रो बुद्धिले यस्तो गेम, यस्तो क्रीडा हामीसँग गर्छ, यस्तो खेल खेल्छ, हाम्रो मनले र हाम्रो बुद्धिले निरन्तरता नै मनपर्छ भनेर हामीलाई 100% थाहा हुँदा हुँदै अस्थिरतालाई मन पराइरहेको छ हाम्रो बुद्धिले। त्यो मोबाइलमा हेर्नुहोस् त, दुई दुई सेकेन्डमा सर सर सर, एकछिन एउटा रिल हेर्न सक्दैनन् केटाकेटी, 20 सेकेन्डको एउटा भिडियो हेर्न सक्दैनन्, तुरन्तै अर्को, तुरन्तै अर्को, तुरन्तै अर्को, तुरन्तै अर्को। खै निरन्तरता मन परेको? अस्थिरता मन परेको छ। त्यहाँ त अस्थिर भएका छन् त, आफै आफ्नो स्वरूपको विरुद्ध गएका छन्। त्यही ठिक छ भने त्यही ठिक छ भनेर भनौँ न त एकछिन, केही भएन, निरन्तरता मन पर्नु परेन। अस्थिरतामै रहे के भो त भन्दा अस्थिरतामै त्यसलाई रहने हो भनेदेखि कुन दिन त्यो पागल हुन्छ। हुन्छ कि हुँदैन? त्यो बौलाउँछ कि बौलाउँदैन? बौलाउँछ नि। हो भनेपछि मान्छेको स्वभाव निरन्तरतामा छ, मान्छेको स्वभाव अस्थिरतामा छैन। मान्छेको स्वभाव निरन्तर हुनु हो, अस्थिर हुनु मान्छेको स्वभाव, आफ्नो भाव, आफ्नो स्थिति होइन। यति कुरा बुझ्नुभयो कि निन्द्रा लाग्यो? त्यसै भन्नुपर्छ। यति के बुझ्नु, एक नम्बरमा के बुझ्नुहोस्, हाम्रो स्वभाव केमा छ? एक रस निरन्तरतालाई अपनाउनु हाम्रो स्वभाव हो। त्यसमा हामी स्थिर भएर रहँदाखेरि आफ्नो स्वभावमा रहन्छौँ। अस्थिर हुँदाखेरि हामी आफ्नो स्वभावलाई गुमाएर पागलपनतिर भागिरहेका हुन्छौँ। बुझ्यो? अब मोबाइलको दुनियाँ मात्रै अस्थिर होइन, यो कुरालाई अब धेरै खुड्किलो म माथितिर पुगेँ है, अब धेरै खुड्किलो माथितिर पुगेर भन्दैछु, हजुरहरूले पक्रिनु होला। मोबाइल टक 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 स्क्रोल गर्ने भन्छन् त्यसलाई, के भन्छन्? स्क्रोल गर्ने। त्यो मोबाइल स्क्रोल गर्नेको नाम मात्रै अस्थिर हुनु होइन। के को नाम? घर यहाँ भएको छ, यो घर पुगेन अर्को घर। यदि दुई तिनवटा मेरो ड्रेस छ, यो दुई तिनवटा ड्रेस पुगेन अर्को ड्रेस। दिनका दिन भात खाएको अब भएन, अब अर्को, अब मन्चुरियन, गोबी मन्चुरियन खाने, अब धेरै पुलाउ खाने, अब बिरयानी। यो मनले मोबाइल स्क्रोल गरे झैँ संसारलाई पनि स्क्रोल गर्छ मनले। यो भएन, यो भएन, यो भएन, अर्को, अब अर्को, अब अर्को, अब अर्को। कसैले साथी स्क्रोल गर्छन्, कसैले अफिस स्क्रोल गर्छन्, कसैले आफ्नो बसाइँ स्क्रोल गर्छन्। धेरै अझ पागलपन बढिसकेको भए कसैले पत्नी स्क्रोल गर्छन्, कसैले पति स्क्रोल गर्छन् नि। संसारमा देखेकै छौँ नि, जसको जति पागलपन त्यति त्यसको अस्थिरता, जसको जति बौलापन उति नै के हुन्छ मनमा अस्थिरता हुन्छ। यो भएन, यो भएन, पुगेन, भएन, भएन। जो ज्ञानी छ, जसलाई आफ्नो स्वभावको आफ्नो स्वरूपको ज्ञान भएको छ, उसलाई चाहिँ के हुन्छ? जस्तो छु त्यस्तै ठिक छु, स्क्रोल गर्नै परेन, पुगो। त्यो कहिले हुन्छ त? त्यो कहिले हुन्छ त्यो? भनेपछि हामीलाई त्यो रोग ठिक हुनु पर्यो। दिमागमा एउटा रोग लागेछ नि, अर्को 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 भन्ने, अर्को रिल, अर्को रिल, अर्को रिल, अर्को रिल स्क्रोल गर्ने रोग लागेको छ नि, त्यो रोग लागेको हामीलाई मनमा अनादिकालदेखि छ, मोबाइल आएदेखि मात्रै होइन त्यो रोग हाम्रो मनमा धेरै समयदेखि छ, कहिलेदेखि हो, कुन जुगदेखि छ। त्यो रोग हामीलाई ठिक गर्नु पर्यो। अर्को अर्को नेक्स्ट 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 भन्ने रोग हामीलाई ठिक हुनु पर्यो। त्यसको लागि के गर्ने त?
भन्दा त्यसको लागि धेरै बाटाहरू छन्, त्यसको लागि धेरै मार्गहरू छन्, एउटा बाटो छैन। कोही भन्छन् गएर कुनै गुफामा ओडारमा गएर ध्यान गरौँ भनेर भन्छन्। योगीहरू ध्यान गरेको सुनेका छौँ नि हामीले, नदेखे पनि सुनेछौँ कि छैनौँ? हाम्रो हजुरबाहरू नुन किन्न जानु हुँदाखेरि त्यहाँ त्यो लामाले ध्यान गरेको, त्यहाँ त्यो जोगीले ध्यान गरेको भनेर सुनेको छ कि छैन? छ नि। हो, ध्यान योगमा किन बसेका ती भन्दा त्यही पागलपनलाई हटाएर आफ्नो स्वरूपमा टिक्नलाई बसेका। भने उनीहरूको घरमा खाना थिएन होला र, त्यो लामाको खेतबारी थिएन होला र, ती बस्ने जोगीको घरबार थिएन होला र, कहीँबाट आकाशबाट जन्मेको खसेको होला र उसका त मातापिता थिए होला नि। आफ्नो घरबार छोडेर जङ्गलको बिचमा ओडारभित्र छिरेर यति लामो दाढी बढाएर कपाल जति जम्मै लट्टा पारेर 2-3 दिनको एकचोटि जे भेटायो त्यही खाएर परिश्रम गरेर ओडारभित्र बसेर गुफामा बसेर ध्यान लगाएर किन दुःख पाएर बसेका ती? किन दुःख पाएका भन्दा हामीले हेर्दा दुःख पाएका हुन्, उनीहरूलाई म आफ्नो स्वरूपमा छु, तिमीहरूलाई अस्थिरता चाहिँ छ, घुमिरहँदाखेरि तिमीहरूलाई सुख छ भन्ठानेका छौ, तिमीहरूको दिमाग खराब भएको छ, वास्तवमा म चाहिँ ठिक छु भनेर उसले भन्दाखेरि हामी उसलाई ढोक्छौँ कि ऊ हामीलाई ढोक्छ? अब को कसको चरणमा पर्छ भन्नु त? मेरो अनुभव बेकार रहेछ, मेरो चिन्तन बेकार रहेछ, मेरो दिमाग बिग्रिएको रहेछ भनेर कसले भन्छ? ती साधुमा र ती धनीमा। संसार बनाएको धनी झुक्छ कि केही नभएको साधु झुक्छ भन्नुहोस् त? कसको अनुभव अल्प हो? संसार धनी होस् गरिब होस्, संसारी भनौँ न, संसारमा रुमल्ली रहेको व्यक्तिको अनुभव अल्प हो, असत्य हो। र ओडारमा बसेको ती साधुको अनुभव सत्य हो, उसको अनुभव नै स्थिर हो। यो कुरा त मान्यौँ हामीले, मान्यौँ नि। अब मानिसकेपछि विवेकी हौँ यदि हामी, हाम्रो मनमा अलिकति पनि विवेक पलाएको छ भनेदेखि हामीले के प्रयास गर्नुपर्छ? के प्रयास गर्नुपर्छ? मोबाइल हेर्दा हेर्दा मोबाइल नहेरी बस्नै नहुने भयो। आमाले एकछिन मोबाइल नहेर्न छोरो, मोबाइल नहेर्न छोरी भन्दाखेरि आमालाई एक दिउँ कि के हो भने जस्तो झोक चल्न थालिसक्यो। अब त्यस्तो हुन्छ हो, हुन्छ त्यस्तो। सुन्नु न, आमालाई मोबाइल नहेर्न छोरो भन्दा त्यो आमालाई छोरोले ए आमा एकछिन मोबाइल राख्नुहोस् न भन्दाखेरि तँ तेरो काम गर भाग भनेर आमाले छोरोलाई गाली गर्ने, छोरोले आमालाई गाली गर्ने। यो दिन हामीले देख्यौँ कि देखेनौँ? देखाएको छौँ नि, कति राम्रोमा देखिसक्नु भएको छ ल हेर। अब यति हुँदाखेरि त्यो गाली गर्ने छोरो र त्यो गाली गर्ने आमा गलत हो कि मोबाइलमा झुन्डिरहने चाहिँ गलत हो? यति त थाहा रहेछ नि, मोबाइलमा झुन्डिरहने गलत हो भने थाहा रहेछ नि। हो, अब त्यो गल्ती कसले मान्नु पर्यो? छोरोले मान्नु पर्यो कि गाली गर्नेले मान्नु पर्यो? मान्नु पर्यो। हो, यति त तपाईँहरूलाई थाहा रहेछ नि। यसै गरी संसारमा झुन्डिरहनु पनि गलत हो, मान्नुहोस्। यसै गरी यो संसारमा झुन्डिरहनु पनि के हो? गलत हो, कल्याण हुँदैन यसबाट। मोबाइलमा झुन्डिरहनाले दिमाग पागल भए चाहिँ संसारमा झुन्डिरहनाले हाम्रो आत्मै पागल हुन्छ नि। केवल यो शरीरको दिमाग मात्रै पागल हुने होइन, जन्म जन्मौसम्म यो पागलपनले हामीलाई छोड्दैन। अर्को जन्ममा पनि त्यही पागलपन, अर्को जन्ममा पनि त्यही पागलपन, त्योभन्दा अर्को जन्ममा पनि त्यही पागलपन। देवता भनेर देवलोकमा पुग्यौँ भने पनि त्यही इन्द्र पागल भएर हिँडेको कथा सुनेकै छौँ, चन्द्र पागल भएर हिँडेको क्षयरोग लागेर सानो भएको कथा सुनेकै छौँ। त्यो पागलपन रे देवता बन्दाखेरि पनि छोड्ने रहेन रहेछ। भनेपछि हामी विवेक भएका, अलिकति आफ्नो स्वरूपमा रहनुपर्छ भन्ने ज्ञान भएका, बुद्धि भएका भनेर आफूलाई भन्ठान्छौँ भने हामीले पहिला कुरो के मान्नु पर्यो? हामी संसारको पागलपनले ग्रस्त छौँ भनेर मान्नु पर्यो, मान्नु पर्यो। अब हाम्रो स्वार्थ के हो त? अब स्वार्थ के हुन्छ भन्दा यो पागलपन छुटोस्, यो पागलपन छुटोस्, यही हो सबैको स्वार्थ, यही हो। पागलपन छोड्नको लागि औषधि कसले खाने? आमाले खाइदिएर हुन्छ, छिमेकीले खाइदिएर हुन्छ, डाक्टरले खाइदिएर हुन्छ? औषधि कसले खाने? जो मान्छे पागल हो उसैले औषधि खाने। भनेपछि पागलपन हामीलाई छ कि गुरुबालाई छ कि आमालाई छ कि गाउँलेलाई छ, कसलाई छ? संसारको पागलपन। मेरो छोरो, मेरो घर, मेरो सम्पत्ति, मेरी बुहारी, मेरा सन्तान भन्ने पागलपन कसलाई छ? बोल श्री स्वामीजी महाराजको।
केही भएन, माला झरेर
उठ्नु पर्दैन, कहीँ गरियामा क्या बाधा पऱ्यो नि यहाँ कालो क्षेत्रमा।
त्यो आसन यसो चाहिँ गर्नु।
श्रीमन्नारायण। माला लाउने बेला आइपुगेछ है। नारायण, के यतिका भागवतको दर्शन पाइने दिन पो रहेछ आज है। ल आजको दिन ठुलै रहेछ है।
भर्खर कुरा गरिँदै थियो नि, हामी सबैलाई के लागेको छ? रोग लागेको छ नि, रोग ठिक गर्दैन गुरु आइपुग्नु बल्लु। पहिला सुरु के थाहा हुनु पर्यो? मलाई रोग लागेको छ भन्ने थाहा हुनु पर्यो। रोग लागेको छ भन्ने थाहा नभएन्जेलसम्म उपचार हुँदैन। थाहा भइसकेपछि के गर्नु पर्यो? आफ्नो स्वभाव अनुसार, आफ्नो शरीरले धान्ने अनुसारको औषधि लिनु पर्यो। 2 महिनाको बच्चालाई रोग लागे, 20 वर्षको केटालाई रोग लागे, एउटै ज्वरो आए एउटै औषधि दिन्छ डाक्टरले? दिँदैन। त्यो बच्चाको शरीरले थेग्ने औषधि बेग्लै हुन्छ, 20 वर्षकोलाई चाहिने औषधि बेग्लै हुन्छ। महिलालाई उदरमा वेदना, पेट दुखो भनेदेखि त्यसलाई दिने औषधि बेग्लै दिन्छन् डाक्टरले। पुरुषलाई पेट दुख्न थाल्यो भने डाक्टरले दिने औषधि बेग्लै हुन्छ कि हुँदैन? हुन्छ। भने जस्तै गुरुले पनि भगवानले पनि संसारको रोग लागेको हामीलाई यो संसारबाट बच्नको लागि एउटै औषधि दिनुहुन्न। आफ्नो स्वभावलाई हेरेर औषधि खाने हो, आफ्नो स्वभावलाई चिनेर औषधि लिने हो। अब औषधि के के छन्? अब हेर्नुहोस् औषधि के के छन्। औषधि के के छन् भने त्यही नुन किन्न जाँदाखेरिको लामाले नुन किन्न जाँदाखेरिको बाबाजी जस्तै ओढार छिरेर ध्यान गर्ने, त्यो पनि एउटा औषधि हो। ल को को तयार हुनुहुन्छ भन्नु त ओढारमा जान? हुनुहुन्न, कोही तयार हुनुहुन्न, हात उठा मात्रै हो। जाउँ भनेदेखि कोही तयार हुनुहुन्न। गैँडाकोट जानुभएको होइन? त्यही हो, ओडारमा जाने हाम्रो योग्यता छैन, सक्दैनौँ हामी। ओडारमा गएर बस्यो घरकै चिन्ता हुन्छ जीवनभर, ईश्वर चिन्ता आत्मचिन्तन हुन सक्दैन। ओडार भन्ने औषधि हाम्रो लागि होइन रहेछ। अब के चाहिँ औषधि गर्ने त? के औषधि अर्को गर्ने भन्दाखेरि दिनको 12 घन्टा भगवानको भजन गरौँ त। ल बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हातमा तम्बुरा लिएर झ्याली लिएर नारायण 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 भनिरहँ अनि 12 घन्टा भन्न सक्छौँ? सकिँदैन। त्यो पनि सकिँदैन। ल 12 घन्टा पनि भन्न सकिँदैन। त्योभन्दा अर्को पनि एउटा उपाय छ। ओडारमा पनि जान सकेनौँ, 12 घन्टा भगवानको नाम सङ्कीर्तन पनि गर्न सकेनौँ। आफ्नो घरमा भए जति जम्मै दान दिन सक्छौँ, जम्मै सबै स्याप्पै भए जति बरु अर्काको दान दिइसके नि लिएर चाहिँ आउँछौँ बरु। दानलाई भनेर दिएको पनि आफूलाई भनेर लिएर चाहिँ आउँछौँ। भए जति दान दिन सकिन्छ र? भए जति दान पनि दिन सकिन्न। भनेपछि कर्म पनि गर्न नसकिने रहेछ, ज्ञान ओडारमा पनि जान नसकिने रहेछ, 12 घन्टाको भजन भक्ति पनि गर्न नसकिने रहेछ। भनेपछि कर्म, ज्ञान, भक्ति तिनटै के भए हाम्रो लागि? सेलाए। सेलाए कि सेलाएनन्? सेलाए। अनेक मार्गहरूमध्ये एउटा मार्ग के अरे राजमार्ग के हो त भन्दा उँभो चढ्ने, उँभो लाग्ने मार्ग। अब त्यो हजुरहरूको मनले खानु पर्यो, यो मेरो स्वार्थ हो भनेर जान्नु पर्यो। हेर्नुहोस्, पहिला सुरु संसारबाट बच्नुपर्छ भनेर जान्नु पर्यो। मैले भनिहालेँ एकैचोटि सानो खुड्किलाबाट तल्लो खुड्किलाबाट माथिल्लो खुड्किलामा पुगेँ भनेर भनिहालेँ सुरुमा नै। त्यो के चाहिँ जान्नु पर्यो मनमा भनेदेखि संसार रोग हो भनेर चिन्नु पर्यो। हाम्रो मनमा शान्ति छैन भनेर थाहा पाउनु पर्यो। मोबाइलको स्क्रिन बच्चाले हल्लाए जसै गरी हामीले पनि संसारलाई आफ्नो मनमा हल्लाइरहेका छौँ भनेर थाहा पाउनु पर्यो। कहिले यो, कहिले यो, कहिले यो, कहिले यो, कहिले यो। मन शान्त छ त मलाई जे छ जस्तो छ यस्तै होस् भन्ने छ कसैलाई कि बढोस् भन्ने छ? बढोस्, अझ वृद्धि होस् भन्ने छ कि छैन? हो त योगी हुनुहुँदो रहेछ उसो भए आमा त। सबैलाई छ, अझ धेरै पैसा होस् भन्ने छ, बल होस्, अझ धेरै जवान हौँ भन्ने छ। कति राम्रो त, जय होस्। ल तपाईँ यहाँ आउनुहोस् भए। आफ्नो मनलाई हेर्ने हो, आफ्नो मनलाई हेर्ने हो कि त्यो बाहिर भन्ने होइन, मेरो मनले के भन्दैछ भनेर हेर्ने हो। आफ्नो मनलाई हेर्दाखेरि थाहा हुन्छ झोक चल्छ कि चल्दैन, रिस उठ्छ कि रिस उठ्दैन। रिस उठ्छ, त्यो रिस किन उठेको भन्दाखेरि इच्छा नभई रिस उठ्दैन। कुनै कुराको इच्छा छैन भनेदेखि क्रोधै उत्पन्न हुँदैन। काम नै बाधित भएपछि, इच्छा नै पुरा नहुँदाखेरि क्रोधको आकारलाई लिने हो इच्छाले नै। इच्छा, काम र क्रोध दुईटा वस्तु होइनन्, एउटै एक सिक्के, एउटै सिक्काको दुईतिरको कोही पार्ट हुन्थे। यता फर्काए काम, यता फर्काए क्रोध, यता फर्काए इच्छा, यता फर्काए रिस, एउटै चिज हो त। इच्छा सिद्धियो, रिस पनि सिद्धियो। मनमा रिस उठ्छ भनेदेखि अनेक प्रकारका इच्छा छन् भनेर जाने भयो। अब यो इच्छा नै के हो? हाम्रो परम विरोधी हो संसारको इच्छा। यो इच्छा नै हाम्रो रोग हो भनेर जान्नु पर्यो। यस रोगलाई हटाउनको लागि भनी त हालियो भर्खर के के उपाय छन् भनेर। ओडारमा गएर तपस्या गर्ने उपाय हाम्रो भएन भने ज्ञान योग भएन। दिनभरि भजन गर्न सक्दैनौँ, भक्ति योग भएन। सारा सम्पत्ति दान गर्न सक्दैनौँ, कर्मयोग पनि भएन। के चाहिँ गर्ने त भन्दा उँभो लाग्नको लागि अनेक प्रकारका बाटा छन्। यही ओडारमा बस्ने बाटा, दान गर्ने बाटा भन्दा अर्को एउटा बाटो छ अरे। के बाटो? उँभो लाग्न लागि हिँडेर जान सकिँदैन, गोडोमा बल छैन, औषधि पच्दैन, त्यही पनि एउटा उपाय छ मासतिर जान लागि। के गर्ने मासतिर जान लागि भन्दा बस चढ्ने उपाय छ अरे। बस चढिसकेपछि त्यो बस चढ्या मान्छेले बस चलाउन जान्नुपर्छ? बस चलाउन जान्नुपर्छ र बस चलाउन जान्नु पर्दैन। पेट्रोल भने के हो चिन्नुपर्छ, पेट्रोल भने के हो पनि चिन्नु परेन। बाटो कताबाट जाने, कुन बाटो जाने हो थाहा पाउनुपर्छ? पर्दैन। त्यो काठमाडौँबाट बाह्रबिसे आउने बाटो कुन हो थाहा पाउनुपर्छ र म अलमल नुला भन्न थाल्नुपर्छ र पर्दैन। बसमा बसी बसी निदाए भयो कि भएन? निदाए पनि भयो, आनन्दले बसे पनि भयो, नाचे पनि भयो। सही बसमा चढ्नु पर्यो, हो कि होइन? हो। त्यसै गरी हामी सही बसमा चढ्ने, चढाउनको लागि सही बसको ड्राइभर नै उहाँहरूको पछि लागेदेखि, उहाँहरूले चलाएको बसमा चढिदिएदेखि अनि हामीलाई ढुक्क भएर सारा सम्पत्ति दान गरेँ भन्न पनि परेन, ओडारा गएर बस्न पनि परेन, दिनभरि भजन गर्नु पनि परेन, सारा बस चलाउने काम उहाँकै हो, हामी निदाई निदाई बसिदिए पनि भयो, केही गर्नु परेन। त के गर्नु पर्यो? कि एउटा काम चाहिँ के गर्नु पर्यो? बस चलाइरहेको बेलामा गएर उहाँले चलाइरहेको ठाउँमा गएर स्टेरिङ समातेर हामीले घुमाउन थाल्नु भएन। त्यति हो, हामी शान्तिले बस्नु पर्यो। पछिल्तिर जेसुकै गर, त्यो ड्राइभरलाई गएर डिस्टर्ब गर्न भएन। ड्राइभरले चलाइरहेको ठाउँमा ड्राइभरले चुप लाएर बस भन्यो भने ओ यहाँ ब्यालेन्स मिलाउनु पर्ने रहेछ बसको, चुप लाएर बस्नु पर्यो। सबैजना देब्रेतिर आओ, देब्रेतिर आउनु पर्यो। ए दुई चारजना दाहिनेतिर आओ, दाहिनेतिर आउनु पर्यो। ड्राइभरले भनेको मान्नु पर्यो, बस दुर्घटना नहुनु हो भनेदेखि।
बुझ्नुभयो? यसै गरी हाम्रो पनि उद्धार हामीले गराउनु पर्छ भनेदेखि कुनै महापुरुष महासाधुको आश्रय लियौँ भनेदेखि हाम्रो उद्धार हो, होइन भनेदेखि अरू कुनै कारणले हाम्रो उद्धार हाम्रो पागलपन ठिक होला भन्नु छैन। हाम्रो उद्धारको लागि महापुरुषको आश्रय लिनै पर्छ। महापुरुषको आश्रय नलिई म आफ्नै बुतोले आफ्नै सामर्थ्यले मेरो उद्धार गर्न सकौँला, मेरो मनको पागलपन ठिक होला भनेर भन्ठान्नु त्योभन्दा ठुलो अविवेक केही होइन। हाम्रो कति छ र जीवन? कसैको 40 वर्ष होला, कसैको 60 वर्ष होला, कसैको 20 वर्ष होला, कसैको 10 वर्ष होला। यति रहँदै यत्रो जीवन गुम्यो त ठुलो कुरो भएन। यत्रो जीवन गुम्यो नि हाम्रो भनेर आत्तिनु परेन। जीवन सास रहेको अन्तिम क्षणसम्म पनि महापुरुषको सङ्ग भेट्टाइयो, उहाँको आश्रय भेट्टाइयो भने यो जीवन हाम्रो सार्थक पार्यौँ, यो जीवन हामीले कल्याण गऱ्यौँ, यो जीवन हाम्रो टुङ्गो लाग्यो। अब त्यो गरेनौँ भनेदेखि शास्त्रले के भन्छ? इह चेद वेदित अथ सत्यमस्ति न चेदिहा वेदित महती विनष्टिः। अरे केनोपनिषदमा यही शरीर रहँदै परमात्माको आश्रय लियो, भगवानको शरण पक्रियो भनेदेखि सत्य भयो, त्यो रहनु अर्थ भयो। न चेदिहा वेदित, यहाँ त्यसले परमात्माको चरण नै शरण हो भन्ने जानेन भनेदेखि ठुलो नाश हो रे, महती विनष्टि, त्योभन्दा ठुलो अर्को नाश केही पनि छैन। फेरि मान्छे बनेर आइएला भन्नु छैन, फेरि पुरुषोत्तम महिना आउला, सत्सङ्ग गरौँला, विष्णु मन्दिरमा चढौँला, नारायण नारायण भनौँला भन्ने यो शरीर हुन्जेल हो। यो शरीर ढलेको दिन फेरि आइएला भन्नु छैन नि। कहाँ पुगिन्छ कहाँ पुगिन्छ, नआत्तिकन सुन्नु, नआत्तिनु। हजुरको मन पनि गएको गई चलेको चलै छ, शान्तिले बस्नु, शान्त। त्यसको लागि आफ्नो उद्धारको उपाय गर्नुपर्छ, मनमा धैर्य हुनुपर्छ। धर्म गर्नको लागि हजुरहरू मन्दिर आउनुभएको होला, धर्म गर्नको लागि मन्दिर आएर केही हुँदैन। चराचुरुङ्गी नै मन्दिर आएका छन्, उडुस पनि मन्दिरमा आउँछ, साङ्लो पनि मन्दिरमा आउँछ, कन्सुत्लो पनि मन्दिरमा आउँछ, बिरालो पनि आउँछ मन्दिरमा। मन्दिर फनफनी घुमेर जान्छ। त्यो मन्दिर घुमेको पुण्यको फल त्यसलाई मिल्दो हो, त्यो साङ्लोलाई पनि मिल्दो हो, भगवानको प्रसाद फालिदिएको त्यसले नि खाँदो हो, त्यसको नि पेट भरिँदो हो। त्यो मन्दिरमा बसेको पुण्यले त्यो स्वर्गमा पनि जाँदो हो। तर मन्दिर त्यतिको लागि होइन, के को लागि हो? म के को लागि चाहिँ मन्दिर हो त? के को लागि मन्दिर हो? ओडारमा बसेका ती महात्मालाई संसार केही चाहिएन मलाई, आफैमा म त परमानन्दमय छु भनेर आफ्नै आनन्द र आफ्नै शान्तिमा रमेर बसेको छ नि, त्यो ओडारमा सारा त्याग गरेर बसेको बुढाबा, त्यस्तै आनन्द र त्यस्तै शान्ति हाम्रो मनमा ल्याउनका लागि मन्दिर बनेका हुन्। भौतारी नरहनको लागि मन्दिर बनेका होइनन्। यताबाट उता दौडियो, उताबाट उता दौडियो, उताबाट अझ अशान्ति गर्नको लागि मन्दिर बनेका होइनन्। मन्दिर त गएको के गर्नु, गुरुबाले ध्यानै दिनु भएन, दिएको प्रसाद भगवान्लाई चढाइदिनु भने थपक्क छेउमा राखिदिनु भयो, भगवान्लाई चढाइदिनु भएन भनेर झन् मन अशान्त गर्नको लागि मन्दिर हो र? होइन। वृन्दावन घुम्न गएको, रोडभरि सुँगुरै सुँगुर, सुँगुरै हिँड्दा रहेछन् वृन्दावनमा। त्यो वृन्दावन गएर ध्यान के हो त? सुँगुरको ध्यान गर्नको लागि वृन्दावन यात्रा गरे हो र? अयोध्या गएको बाँदरले बाबा धोती पनि च्यातिदिने, यो पनि च्यातिदिने, बाँदरै बाँदर। अयोध्या भन्ने बित्तिकै के सम्झिँदो रहेछ? बाँदर सम्झिँदो रहेछ। बाँदर सम्झिनको लागि अयोध्या यात्रा गरेको हो र? साङ्लो झैँ उडुस झैँ उपियाँ झैँ मन्दिरको यात्रा मनुष्य भएर गर्ने हो र? होइन नि। मन्दिर के को लागि हो भन्दा त्यो जीवनभरि साधना गरी तपस्या गरी शान्तिलाई छोएको, आफ्नो स्वरूपलाई प्राप्त गरेको ती साधुले जुन अवस्थालाई प्राप्त गरे त्यो अवस्था हामीलाई पनि प्राप्त होस् यहीँ बसी बसी भन्नको लागि मन्दिर हो। त्यो मन्दिरभित्र भएको त्यो अवस्थालाई देखाइदिने कसले?
त्यो देखाइदिन पनि को चाहिन्छ? एकजना सद्गुरु चाहिन्छ। त्यसको लागि पनि एकजना महापुरुष चाहिन्छ। महापुरुषले नदेखाइकन मन्दिरमै आए पनि त्यो दृष्टि खुल्दैन। हाम्रो दृष्टि खुल्नु पर्यो, हाम्रो आचार सही हुनु पर्यो, हाम्रो विचार सही हुनु पर्यो, हाम्रो बोली सही हुनु पर्यो। सही हुनु भनेकै के हो? सही हुनु भनेकै संसारतिर नगएर चेतन, परम चेतनतिर, परम शान्तितिर, परम आनन्दतिर मन, बुद्धि, आचार, व्यवहार त्यतातिर जानुको नाम, त्यसैको नाम के हो? सही हुनु हो। बाहिरबाट हेर्दा जतिसुकै चिटिक्क देखिए तापनि, बाहिरबाट हेर्दाखेरि जतिसुकै सफा सुग्घर देखिए तापनि, जङ्गलमा तपस्या गरेर बस्ने साधु सफा देखिन्छन् र साबुन कहिले छोएका हुँदैनन्, पानी ख्यात्त शरीरमा हालेका हुन्छन्, जिउभरि कत्लै कत्ला कत्लै कत्ला मैलोको परिसकेका हुन्छ ती साधुहरूको, कपाल लट्टा परिसकेका हुन्छ, मुख चाउरी परिसकेका हुन्छ। तर तिनीहरूको सफापनको अगाडि हाम्रो सफापनले जित्ला र? जित्दैन। सफापन उनीहरूकै छ। सफापन या बाहिर दुनियाँको सुग्घरपन, दुनियाँको सफाई र यो मन्दिरमा हामीले बोल्ने सफाई बेग्लै हुन्। यहाँको सफाई भनेको के हो? संसारको सम्बन्ध नै मल हो। संसारको सम्बन्धको नाम नै के हो? मल हो। र आत्माको र भगवानको, आचार्यको सम्बन्धको नाम नै के हो? त्यही सफाई हो। जति संसारको सम्बन्ध बढ्यो चित्तमा, त्यति नै मलको वृद्धि भयो। त्यो मललाई चोरिदिने, मापन गरिदिने, त्यसलाई लिमिट बनाइदिने भएको भएर यो महिनाको नाम के अरे? मल मास। मल भनेको हाम्रो संसार सम्बन्ध, मास भनेको मापन गरिदिने, त्यसलाई लिमिट गरिदिने, त्यसलाई कम गरिदिने भएको हुनाले यो महिनाको नाम के अरे? मलमास अरे। यसको नाम मलिमलुचे मास पनि हो, चोर मास। हाम्रो यो मनलाई चोरेर लिएर जाने भएको हुनाले यो मन मासको नाम के हो? चोर मास पनि हो यो महिनाको नाम। अब ध्यान दिनुहोस् है, संसारको मल नहटाई हुँदैन। शुद्धि शुद्धि शुद्धि, चोखो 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 भनेर सुन्नु भएको छ नि? चोखो भनेर सुनेको छ कि छैन? सुनेको छ। बिटुलो भनेर सुनेको छ कि छैन? सुनेको छैन? के हो त्यो बिटुलो भने के हो? चोखो भनेको के हो? अघि भर्खर भनियो नि, चोखो र बिटुलो भनेको स्थिर निरन्तर हुनु, निरन्तर वस्तुलाई पक्रिनुको नाम चोखो। चौक्ष भन्ने संस्कृत शब्द हो। के हो? चौक्ष। चौक्ष भनेको के हो? चौक्ष भनेको एक रस रहने तत्त्वलाई चौक्ष भन्छन्। एक रस भनेको एक नाश रहने, नबिग्रिनेलाई के भन्छन् संस्कृतमा? चौक्ष। नबिग्रिने स्वभावमा रहनुको नाम के हो? चोखो। विष्ठुल, त्यो के भयो? बिटुलो हो भएको। संस्कृतको के शब्द? विष्ठुल। विष्ठुल भनेको के हो? बिग्रिएको, आफ्नो स्वरूपलाई छोडेर अर्को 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 अस्थिर भएर जानेको नाम के हो? बिटुलो। हामी हरेक कुरामा चोखोपनलाई चाहन्छौँ, चोखो हुनुपर्छ भनेर भन्छौँ, बिटुलो हुनु हुँदैन भनेर भन्छौँ, भन्छौँ नि। अब ध्यान दिनुहोस् फेरि, हरेक कुरामा हामी चोखोपनलाई चाहन्छौँ, बिटुलो हुनु हुँदैन भनेर भन्छौँ। शास्त्रमा अनेक साना साना मसिना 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 चोखो र बिटुलोको भेद गरिएको छ। बिहान उठेर स्नान गर्ने बित्तिकै चोखो भइन्छ नि, भइन्छ कि भइँदैन? बिहान उठेर स्वर्ण कौशिकामा गएर स्नान गरेर आइएपछि चोखो भइन्छ कि भइँदैन? चोखो भइन्छ। शास्त्रले के भन्छ थाहा छ? स्नान गरेर कपडा लगाउने, चोखो लुगा लगाउने बित्तिकै बिटुलो भइहाल्यो फेरि। ला अब के गर्ने? लुगा लाउन पाएको छैन बिटुलो भो भन्छ शास्त्रले त। अब के गर्ने त? गोडो धुनु अरे, कमसेकम तुरुन्तै आफ्नो गोडो पखाल्नु अनि फेरि चोखो भइन्छ, अनि अर्को काम गर्न सकिन्छ भनेर शास्त्रले मसिना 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 कुरालाई पनि हामीलाई सिकाउँछ। त्यो वस्त्र लगाउँदाखेरि कपाल नबाँधिकन, कपाल नबेरिकन वस्त्र लगाइएछ भनेदेखि फेरि त्यो ननुहाएसरी नै भयो। कपाललाई नढाकिकन स्नान गरे हो, जिउ पुछो, कपाल ढाक्या छैन, शिर बेरेको छैन, मुन्तिर लुगा लाउन थाल्यो, सर्ट लगायो, प्यान्ट लगायो, धोती लगायो, फरिया लगायो, सबै लगायो, त्यो बिटुलो भइगयो। फेरि नुहाउनुपर्छ त्यसले गएर।
त्यो लुगा लाउनु अगाडि के गर्नुपर्छ अरे? कपाल ढाक्नुपर्छ अरे भनेर कति चोखा, कति बिटुलाका नियम कति हुन् कति हुन् जानेर कहिले पार लगाउनु पनि पार जानेरै पार लाग्दैन, गरेर कहिले पार लाग्नु हौ। त्यसकारण एउटा चाहिँ आज यो मलमासमा मनलाई लिमिट गर्ने, हाम्रो मनलाई, हाम्रो बिटुलोपनलाई लिमिट गरिदिने, सीमित गरिदिने महिनाको अन्तिम अन्तिम हुँदैछ। एउटा कुरा चाहिँ हजुरहरूले गर्नुहुन्छ कि गर्नुहुन्न लु भन्नुहोस् त? एउटा बिटुलोपनलाई चाहिँ त्याग्नुहुन्छ? बिटुलो भन्दा सबैभन्दा ठुलो बिटुलो के हो? संसार नै सबैभन्दा ठुलो बिटुलो। यो संसारभन्दा बिटुलो अरू केही छैन, आफ्नै मनभन्दा बिटुलो केही छैन। हाम्रो मन नै हो सारा बिटुलोको जड के हो? यो हाम्रो मन हो। र मनलाई प्रेरित गर्ने आत्माभन्दा चोखो, ज्ञानभन्दा चोखो ल्याउनु हातमा दिनु हो, ल जय होस् आमाको। र हाम्रो ज्ञानभन्दा चोखो अर्को केही पनि छैन। नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, ज्ञान जस्तो पवित्र अरू केही पनि छैन अरे। त्यो ज्ञानमा टिकिरहनु पर्यो। हाम्रो कर्म वासनामा हामी टिक्नु भएन। ध्यान दिनुहोस् फेरि, हाम्रो बुद्धि कहाँ हुनु पर्यो? ज्ञानमा हुनु पर्यो। हाम्रो आफ्नो सोचाइमा, आफ्नो वासनामा हुनु भएन। हाम्रो संस्कार बनेका छन् नि, हाम्रो आफ्नो मनका संस्कार बनेका छन् कि छैनन्? मनमा अनेक संस्कार बनेका छन् नि। मन्दिरमा गएपछि यो गर्नुपर्छ, गुरु कहाँ गएपछि यो गर्नुपर्छ, त्यहाँ गएपछि यसो छोइदिनुपर्छ, हनुमानजीको मूर्ति देखेदेखि लड्डु नै मुखमा ठुसिदिनुपर्छ, गणपति भएदेखि ती पेडा सुँडभित्र राखिदिनुपर्छ। यो के हो? यो के हो? यो शास्त्रले बताएको हो कि गुरुले बताएको हो कि के हो यो भन्दाखेरि हामीले आफ्नो संस्कार मनमा राखेका छौँ। हाम्रो बानी बस्यो क्या, त्यो देखेर बानी बस्यो। गणेश मन्दिर जाने बित्तिकै सुँडमा पेडा ठुसिदिनुपर्छ, बानी हो नि हाम्रो त्यो हो। त्यो बानीलाई हटाउनु पर्यो। त्यो बानीलाई गणेश, हनुमान जुनसुकै देवताको मन्दिरमा देखियो हामीले गएर थिचिदिने हो र देवतासँग डराउनुपर्छ परबाट सम्मान। राजालाई देखे जसरी, मन्त्रीलाई देखे जसरी, कोही भएन वडा अध्यक्षलाई देखे जसरी, कमसेकम ती वडा अध्यक्षलाई दिएको सम्मान पनि हामी देवतालाई दिँदैनौँ नि। परैबाट हातभरि फुल लिएर आएर झ्याप्प फालिदिन्छौँ, बोतलभरि पानी ल्याएर पिच पिचकाउँछौँ। त्यही हो देवतालाई गरेको सम्मान होइन नि। जसरी यो दुष्संस्कार, दुष्ट बानी बसेको छ र ज्ञान छैन हामीलाई, त्यो ज्ञानले के गर्नु पर्यो? त्यो दुष्ट बानीलाई बिस्तारै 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 हटाउँदै जानु पर्यो। भगवानको सम्मान भनेको के हो, आचार्यको सम्मान भनेको के हो, भागवतहरूको सम्मान भनेको के हो, त्यसलाई हामीले बुझ्नु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो। आफ्नै दुष्ट बानीलाई लिएर यही चाहिँ मैले गरेको सम्मान हो भनेर भन्ठान्नु भएन। सामान्य कुरो, मन्दिरमा लिएर गयौँ, एउटा राम्रो धोती त्यहाँ भगवान्लाई लगाइदिनु, देउतालाई बेरिदिनु भनेर लिएर गयौँ भगवान्को मन्दिरमा धोती, पुजारीले राखे, आफै लगाइदिए। हामीलाई भत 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 पोल्न थाल्छ कि थाल्दैन? मैले त भगवान्लाई लगाइदिएँ भनेर पो दिएको त, आफै ला भनेर दिएको हो र? पोल्नु हुँदैन अरे। ज्ञानले के गर्छ? पोल्नु हुँदैन भनेर सिकाउँछ। परमात्मालाई दिने काम हाम्रो, लाउने नलाउने काम उहाँको। भगवान्लाई दिने काम पो हाम्रो, समर्पण गर्ने काम पो हाम्रो त। त्यसो हामीले गरेको समर्पणलाई स्वीकार गर्ने र नगर्ने स्वतन्त्रता पनि भगवान्सँग छैन। भगवान् त्यति हाम्रो दास भएर बस्नु पर्यो। हामीले जे दिए त्यही लगाइदिनु पर्यो, हामीले जे खान दिए त्यही खाइदिनु पर्यो। सर्वलोकेश्वर भगवान् आफ्नो इच्छा अनुसार लाउन पनि नपाउनु, भगवान्ले आफ्नो इच्छा अनुसार खान पनि नपाउनु, हामीले दिएकै लाउनु पर्ने, हामीले दिएकै खानुपर्ने र भगवान्ले समर्पण गर्ने सम्म हाम्रो कर्तव्य हो। त्यसपछि लाउने नलाउने, लिने नलिने स्वतन्त्रता भगवान्लाई हामीले छोडेनौँ भने हामीले के बुझेका छैनौँ? भगवान्को स्वभावलाई पनि बुझेका छैनौँ र आफ्नो निम्न पनि नीचतालाई पनि हामीले बुझिसकेका छैनौँ। हामीले भगवान्लाई के भन्ठान्यौँ? आफ्नै गाउँको ठुले भनेर भन्ठान्यौँ, त्यति हो। हाम्रो गाउँको ठुले होइन भगवान्, हाम्रो गाउँका ठुले होइनन् भागवतहरू पनि। कोही वैष्णवलाई दियौँ, ल यो खाऊ यो लाऊ भनेर, उनले अर्कैलाई दिए, भत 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 हुन थाल्छ कि थाल्दैन? हुनु हुँदैन अरे।
मैले दिएको वस्तुलाई जसरी विनियोग गर्न मन लाग्छ त्यसरी विनियोग गर्नुभयो उहाँले, खुसी भएँ म भन्ने भाव मनमा हुनु पर्यो। यो एउटा बिटुलोपन, यो एउटा हटाउनु पर्यो हामीले, होइन भनेदेखि त्यो बिटुलोपन हो त्यो पनि। अर्को बिटुलोपन के हो भन्दा संसारको भोग, यो जहाँ गए पनि भनिन्छ, के गर्नु अब संसारको भोग। संसारको भोग भनेको के हो? संसारको भोग भनेको कपालमा कालो लाइन्छ कि लाइँदैन? संसारको भोग हो त्यो, अनावश्यक हो नि त्यो, आवश्यक हो र? त्यो नभए जीवन सिद्धियो र? त्यो नभए जीवन सिद्धिन्छ? त्यसले मनमा गलत संस्कार, एउटा बानी बस्छ, एउटा आदत भन्छन् नि हिन्दीमा, एउटा अलग प्रकारको राग, अलग प्रकारको आसक्तिलाई त्यसले के गर्छ, झन् बाँधेर राखिदिन्छ। हाम्रो कर्मले नै आसक्ति बन्ने हो। एउटा कर्म गर्यो आसक्ति बढ्यो, कर्म गर्यो आसक्ति बढ्यो। कपालमा कालो हाल्नेदेखि लिएर हेयर स्टाइल नाना प्रकारका बनाउनेदेखि लिएर, शास्त्रले भनेकै त छ त, यस्तो हेयर स्टाइल राख भनेर, बाहुन भए यत्रो मोटो गाईको खुर जत्रो राख भनेर भनेको छ कि छैन? त्यस्तै हेयर स्टाइल राखे भइगयो नि, त्यो त शास्त्रले भनेको हेयर स्टाइलै हो नि। त्यो शास्त्रको कुरोलाई नमानेर, भगवानको आज्ञालाई नमानेर केशको स्टाइल यस्तो हुनुपर्छ, केश यसरी बाँधिदिनुपर्छ भनेर शास्त्रको कुरालाई हामी मान्न सकेका छैनौँ। आत्माको उद्धार गर्छौँ भनेर हामी यहाँ बसेर प्रवचन भन्नु बेकार हो, सुन्नु बेकार। कपाल जाबो एउटालाई हामीले ठिक शास्त्रले भनेअनुसार राख्न सकेका छैनौँ, मुखलाई शास्त्रले भनेअनुसार राख्न सकेका छैनौँ। यो सबैभन्दा जुन बिटुलो कुरो हो, यसलाई छोडिदिनु यो मलमासमा। यति पनि छोड्न नसकेदेखि अनिखेरि मलमासमा अर्थोक छोड्छु भनेर के भन्नु, ढोक चल्यो कि के हो? त्यो कस्तो हो भनेदेखि नि, यो गर्नलाई गाह्रो छ गाह्रो छ जस्तो लाग्छ होइन, यो गाह्रो केही पनि छैन। जुन दिन छोडियो नि आ भने जस्तो हुन्छ, आनन्द भयो भने जस्तो हुन्छ। नछोडुन्जेलसम्म गाह्रो यी सबै कुराहरू। जुन दिनसम्म यी साना साना 14-15 वर्षका केटालाई घरमा सन्ध्या गर्न लागेको छ, प्रसाद लिन लागेको छ, धोती लाएका हुन्छन्, भाउ जाऊ न भाउ बसला गएर एउटा कुरा लिएर आइदिन भन्दा तुरन्तै दौडेर पाइन्ट लाउन जान्छन्। दुई चारचोटि तिनीहरूलाई लगार्ने हो भनेदेखि धोतीमै तिनीहरूलाई दुई चारचोटि बानी भएपछि फेरि बानी हुन्छ, त्यो वास्ता हुँदैन। अनि संसारदेखि यत्रो भय, कोदेखि? संसारदेखि। मेरो मुख चाहिँ फेसियल गरेको छैन भनेदेखि छिमेकीले हेरेर साथीले हेरेर के भन्लान् नि भनेर दुनियाँसँगको डर, कोसँगको भय हो बाबा? भगवान्सँग पो डराउने त, शास्त्रसँग पो डराउने त, आफ्ना पिता मातासँग पो डराउने त, को को लुच्चा लफङ्गाहरूसँग डराउने हो र हामी? निर्भय हुनुपर्छ संसारदेखि। संसारबाट जबसम्म मन निर्भय हुँदैन, दबङ्ग हुँदैन संसारलाई देखेर, तबसम्म भगवानको भक्ति गर्ने अधिकार हामीमा आउँदैन। तबसम्म म भगवानको हुँ भन्ने अधिकार हामीमा आउँदैन। के हुनु पर्यो? एक नम्बर, संसारदेखि अरूले के भन्ला भन्ने भय हुनु भएन। ठुलो टिका तान्दाखेरि लौ नि अर्काले के भन्ला भन्ने डर हुनु हुँदैन। आमालाई घत लाग्यो यो कुरो नै। शिखा राख्दाखेरि अरूले के भन्लान् भन्ने डर हुनु भएन। शिखा राखेका अफिसरहरू छैनन् र नेपालमा, इन्डियामा शिखा राखेका छन् नि, तिनीहरूलाई डर लागेको छैन, हामीलाई मात्र चाहिँ किन डर लाग्नु पर्यो? हामी चाहिँ किन यति कायर हुनु पर्यो? हामी चाहिँ कायर हुनुपर्छ। संसारमा सेतो फुलेका बुढीहरू छैनन् र, राम्रै भएका छैनन् र, संसारले सम्मान गरिरहेका छैनन् र ती सेता फुलेका बुढीहरूलाई छन् नि। हामीले चाहिँ किन कालो लगाइरहनु पर्यो? हामीलाई कोसँग डर? हामीलाई कोसँग डर लागेको? यो किन डराएको हामी? यो संसारको भोगलाई कम गर्नुहोस्। संसारको भोगभन्दा ठुलो बिटुलोहरू केही पनि होइन। अनावश्यक भोग पनि ठुलो बिटुलो कुरो हो। त्यो बिटुलोलाई नपन्छाउन्जेलसम्म, चोखोपन नआउन्जेलसम्म अनि निरन्तर रहौँला, अस्थिरता मेटिएला। यो पागलपन छ नि अस्थिरताको, यो होस् यो होस् यो होस् यो होस्, मनको अशान्ति, त्यो कहिले पनि जाँदैन। त्यो कम गर्दै जानुहोस्। भान्सामा यस्तै सामान हुनुपर्छ, मेरो जिउमा यही नै हुनुपर्छ, मैले लगाउने ड्रेस यस्तै हुनुपर्छ, मसँग यस्तै मोबाइल हुनुपर्छ, मैले भिर्ने ब्याग यही नै हुनुपर्छ, मैले चलाउने गाडी यस्तै नै हुनुपर्छ भनेर संसारमा हामीले चित्त टिकाएर नियम लगाउन्जेलसम्म जे आउँछ सो सही, आउने जाने त हो ती सबै भनेर मनमा दृढ विश्वास र दृढ निश्चय नगरुन्जेलसम्म हामीलाई शान्ति छैन। शान्ति कतैबाट ल्याउने होइन, ध्यान दिनुहोस्। भगवत सम्बन्धलाई कहीँबाट ल्याउनु पर्दैन। भगवानसँगको सम्बन्धलाई, मनको शान्तिलाई र मनको परमानन्दलाई कहीँबाट ल्याउनु पर्दैन, त्यो यहीँ छ, यहीँ छ। त्यो शान्ति यहीँ छ, भगवान यहीँ हुनुहुन्छ। भगवत सम्बन्ध नयाँ गाँच्नु पर्ने हो र भगवानसँग बिहे गर्नुपर्ने हो र हामीले भगवानसँगको सम्बन्धलाई चिन्ने त हो। गुरुले के गराउनुहुन्छ? त्यो सम्बन्धलाई चिनाइदिनुहुन्छ। हो, तँ त भगवानको पत्नी स्थानमा छस् भनेर चिनाइदिनुहुन्छ गुरुले त। भगवानसँग नयाँ सम्बन्ध गाँच्ने होइन, शान्ति हामीलाई नयाँ चाहिएको होइन, सुख हामीलाई नयाँ चाहिएको होइन। के चाहिँ चाहिएको छ त भन्दा दुःख जुन हामीले पालेर राखेका छौँ, अशान्ति जुन हामीले लिएर राखेका छौँ, कपालमा जुन हामीले कालो हालेर राखेका छौँ, त्यो पहिलो स्टेप। त्यसलाई छोड्दै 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 जाँदाखेरि बिस्तारै अशान्तिलाई पनि छोडिन्छ, दुःखलाई पनि छोडिन्छ, असूयालाई पनि त्यागिन्छ, मनका ताप पनि छुटेर जान्छन्, काम क्रोध लोभ मोह बिस्तारै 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 हट्दै जान्छन्। त्यसको लागि पहिलो कुरा, दुईटा कुरा दासले भने बिटुलोपन तो छोड्नुपर्छ भनेर। एउटा कुरो के भने मैले गरेको भनेर भगवानको अगाडि, महापुरुषहरूको अगाडि, गुरुको अगाडि, भागवतहरूको अगाडि मैले गरेको सेवा ठुलो हुनुपर्छ भनेर कहिल्यै भन्ठान्नुहुन्न। यो एउटा कुरो। मैले दिएको कुरोलाई स्वीकार गर्नै पर्छ भन्ने भाव पनि राख्नु हुँदैन। मेरो सेवा अलग्ग चम्किनुपर्छ भन्ने भाव पनि राख्नु हुँदैन। नुन जस्तो भएर सेवा गर्नुपर्छ भन्छन् हौ, कसरी अरे? नुन जस्तो भएर। नुन हालेको सब्जी चलाउँछौँ, नुन देखिन्छ र म यहाँ छु भन्छ र नुनले कहीँ देखिन्छ नुन? हल्दी हाले देखिन्छ, खुर्सानी हाले पनि देखिन्छ, तेल हालेको पनि देखिन्छ, सब्जी पनि देखिन्छ, मसला हाले पनि देखिन्छ। नुन हालेको देखिन्छ? देखिँदैन। देखिँदै नदेखि पनि नुन नभए पनि त्यहाँ सेवा हुन्छ, त्यो बन्छ र खानेकुरा बन्दैन नि। त्यसै गरी आफूलाई नुन जस्तै बनाएर सेवा गर्नु अरे। कहाँ छ के सेवा गरे पत्तो छैन। यो नुनिलोपन कहाँबाट आयो भनेर यसै मरिमरि हेर्न खोज्यो, अह देखिँदैन नुन, स्वाद चाहिँ कहाँबाट आयो त? नदेखिकन स्वाद आए जस्तै केवल हाम्रो सेवा मात्रै देखिनुपर्छ, आफू गएर देखिन्छु भनेर आफ्नो सेवकपनालाई देखाउन हुँदैन। त्यो एउटा कुरो। अर्को कुरो, संसारको सम्बन्धलाई कम गर्नको लागि अब अहिले घर छोडिदिनु। प्रहलादजीले भने जस्तो वनङ्गतः यत हरिमाश्रयत गृहात प्रव्रजितः भन्न मिल्छ र? त्यो भन्न सकिँदैन। घर छोडिदियो भनेर भन्न सकिन्छ? अहिले भन्न सकिँदैन। के चाहिँ कमसेकम कपालमा लाउने कालो छोडिदियो भन्न सकिन्छ, मुखमा पोत्ने लिपस्टिक छोडिदियो भन्न सकिन्छ, मुखमा पोत्ने पाउडर छोडिदियो भनेर भन्न सकिन्छ, मुखमा लाउने क्रिम छोडिदियो भनेर भन्न सकिन्छ, जिउमा पोत्ने साबुन छोडिदियो। साबुन लाउनु पर्दैन, हामीले त कि 25 वर्ष भइसक्यो जिउमा साबुन लगाएको, हाम्रो जिउ गनाउँदैन। रामानुज स्वामीजीले साबुन लाएर नुहाउनु भयो र, वरवरमुनि स्वामीजीले साबुन लाएर नुहाउनु भयो र, उहाँहरू चाहिँ जिउ सफा थिएन र उहाँहरूको कि फोहोरै हुनुहुन्थ्यो हाम्रो आचार्य जम्मै? लाउनु पर्दैन। ती सबै संसारलाई जति त्यागे उति आनन्द हो, जति त्यागे उति। डाक्टरले लगा भने बेग्लै कुरो, यो साबुन लाइनस् भने त अब रोगै रोग लाग्छ, जिउभरि खटेर आउँछ भने बेग्लै कुरो, होइन भने जबरजस्ती यो थोपर्ने त्यो थोपर्ने गर्नु हुँदैन। कमसेकम हामी मुमुक्षु हौँ भन्ने मनमा भावना भएकाले हामी भगवानको सम्बन्धी हौँ। भगवान हाम्रो लागि एकजना बन्धु हुन्छ नि, कहिलेकाहीँ भेट्ने, दसैँ टिका लाएर आएको पुगो, हाम्रो ठुलबा छोरा, सानी आमा छोरा, मामा छोरो, त्यस्तै भगवान पनि हाम्रो लागि त्यति हो भनेदेखि बेग्लै कुरो। भगवान त हाम्रो को हो? त्वमेव सर्वम, हाम्रो लागि त सबै नै भगवान हो नि। ईश्वरकै लागि हाम्रो जीवन हो। हाम्रो सासै कसको लागि हो? भगवानको लागि हो नि। हाम्रो लागि हो र हाम्रो सास कसको लागि हो? हो, भगवानको लागि हो। अष्टाक्षर मन्त्र स्वीकार गरिसकेपछि पनि मेरो लागि भनेर भन्ठान्नु जस्तो स्वरूपको विरोधी केही होइन। मेरो लागि भन्ने केही हुनै हुँदैन। प्रणवमा भगवानकै लागि मेरो सत्ता हो, अरूको लागि मेरो लागि पनि होइन। मेरो लागि होइन, मेरो सास पनि मेरो लागि होइन भनेपछि मैले कमाएको मेरो लागि हो, मैले कमाएको मेरो लागि हो, म सुतेको मेरो लागि हो, मैले खाएको मेरो लागि हो भन्नु हुँदैन। मलाई आज यो खान मन लाग्यो, मलाई यो पकाइदियो भनेर घरमा झगडा गर्नु हुँदैन। मलाई यो खान मन लाग्यो, यो पका पनि भन्नु भएन। आज घरमा यो छ, छोरछोरीलाई यो पकाएर खानिदिउँ पनि भन्नु भएन। त्यो निष्ठा हुनु पर्यो वैष्णवहरूको। घरमा आचार्य महापुरुष आउनुभयो भने उहाँहरूको सत्कारको लागि बनाउने बेग्लै, मेरो जिब्रोको लागि, मेरो आँखाको लागि घरमा यो रङ लगाउँछु पनि भन्नु भएन। ती त धेरै परको कुरा भए। कमसेकम मेरो लागि, मलाई मनपर्छ त्यही भएर मैले जिउलाई यस्तो बनाएँ, कपाल यस्तो बनाएँ, मुखलाई यसो गरेँ। त्यो कपालमा कालो हाल्ने पैसा जम्मा पार्दै जम्मा पार्दै जम्मा पार्दै जम्मा पार्दै एक दिन गाई सबाईलाई दिए भएन, भगवान् कति प्रसन्न हुनुहुन्छ भन्नु त ल। त्यो कपालमा हाल्ने कालोको पैसा मात्रै जम्मा पार्दै जम्मा पार्दै एक वर्षमा 12 महिनामा त्यो गोसेवाको लागि दियो भने अनि भगवान्लाई कस्तो लाग्दो, अनि हाम्रो कपाललाई कस्तो बनाइदिनुहुन्छ भगवान्ले। अनि पो त्यो मुखमा पोत्ने क्रिमको पैसा जम्मा पार्दै जम्मा पार्दै जम्मा पार्दै जम्मा पार्दै जम्मा पार्दै कोही दुखी वैष्णवलाई दिए, त्यो मुखमा पोत्ने क्रिमलाई हो कि होइन? त्यसरी संसारको भोगलाई कम गर्नुहोस्, त्योभन्दा बिटुलो केही होइन, त्योभन्दा बिटुलो केही होइन र त्यसलाई त्याग्नुभन्दा ठुलो पुरुषार्थ केही होइन। हामीले भगवान्लाई पक्रिनु पर्ने, भगवान्ले हामीलाई पक्रिनुहुन्छ। अनि आइज तँ त मेरो पो होस् त, मेरो लायक पो होस् त, कता संसारतिर भागेको आइज भन्नुहुन्छ। हामीले अलिकति संसारसँगको मोहलाई छोड्न थाल्यौँ भनेदेखि यसरी भगवान्को कृपा हामीमाथि भइ नै रखोस्। यसरी स्वामीजी महाराजहरू यहाँ 12 विषयमा सानी पलातीमा श्रीनिवास स्वामीजीको स्थान हो नि, यो त हो कि होइन? श्रीनिवास स्वामीजी नै पहिलोचोटि यहाँ सवारी हुनुभएको त उहाँ नै हो। हो, श्रीनिवास स्वामीजीको परम कृपा बर्सिएको ठाउँ यो। आकाशबाट पानी बर्सिएन अरे, स्वामीजीको कृपा बर्सियो अरे भनेर उहाँ स्वामीजीले हिजो भर्खर सुनाउनु भएको। के भयो अरे, लामाले लामासँग लामाको विद्यालय लिएर आकाशको पानीलाई रोकिदिनु भएछ हाम्रो अच्युतको हजुरबाले, होइन, पद्मनाभ स्वामीजीले। तर कुनै पनि लामाको मन्त्र लागेन छ स्वामीजीको कृपाको वर्षालाई रोक्नलाई चाहिँ। स्वामीजीको कृपाको वर्षा भएरै छोड्यो। त्यसरी यस्तै कृपाको वर्षा भएको ठाउँ यहाँ हजुरहरूले बोलाइदिनु भयो हामीलाई, दासलाई साह्रै खुसी लागेको छ, मन गदगद गदगद भएको छ यहाँ आएर यसरी पुरुषोत्तम महिनामा बोल्न पाउँदाखेरि। सबैजनालाई आचार्य सम्बन्ध सिद्ध छँदैछ, भगवत सम्बन्ध यसै गरी सिद्ध होस्, संसारप्रतिको मोह कम हुँदै जाओस्, संसारप्रतिको आसक्ति घट्दै जाओस् र असली रूपमा श्रीनिवास स्वामीजीको र माधव स्वामीजीको शिष्य हौँ भन्दाखेरि स्वामीजीहरूले वाह भनेर छाती ठोक्ने गरी हजुरहरूमा निष्ठा आओस्, दासलाई पनि हजुरहरूको कृपाले त्यो निष्ठा प्राप्त होस् भनेर सबैजनासँग प्रणाम गरी दासले विश्राम लिए। श्रीमते रम्यजा मातृ मुनेन्द्राय महात्मने श्रीरङ्गवासिने भूयान नित्य श्री नित्यमङ्गलम। अब स्वामीजीको मुखारविन्दबाट पनि केही हामीले आशीर्वाद प्राप्त गरौँ भन्ने दास स्वामीजीको चरणारविन्दमा दासले निवेदन गरेँ।